अहो नमस्ते हजुर, नमस्ते सबैजनालाई नमस्ते छ। अरू भन्नुपर्दाखेरि अब चुनावको माहौल के कस्तो हुँदैछ, जसले कसको कामयाब हुनुभयो को कामयाब हुनु भएन, त्यसमा चाहिँ अब कामयाब नहुने पनि निराश नहुनुहोला, कामयाब हुने पनि एकदम खुसी भएर ज्यादा नउछिलिनुहोला। सबै हेर्नुपर्ने छ, जसले जित्नुभयो, जसले हार्यो उसको बाई बाई भयो, जित्नेको हाई हाई भयो होला। त्यही भएर हार्नेले पनि दुःख नमान्नुहोला, जित्नेले पनि खुसी नहुनुला यति, किनभने खुसी भएर अरूले खुसी दिन नसक्नुला हैन। सबैले हामी जति परदेशमा छौँ रोजगारी खोलिदिनु पर्यो, सबै यता त्यता कसैले अलि राम्रो काम गर्नेले राम्रो नराम्रो त्यही हो क्या, सबै भन्या जति पुऱ्याउनु पर्यो। कसैको पढाइ लेखा होला नोकरी मात्रै दिन नि भएन, हामी अनपढ जति छौँ यति सबैले त पढाएको छैन नि, अनपढवालाले नै पाउनु पर्यो क्या कुनै सानोतिनो रोजगार भने। त्यही भएर हुनेतिर मात्रै नलाग्नुला। अब जित्नेको हाई हाई होला, हार्नेको बाई बाई भइया होला। त्यही भएर हाई हाई मात्रै गरेर नि भएन, जितेर देखाउनु पर्यो। सबै जहाँ सबै नै हुन्छ, हजुरले गरेर देखाउनु छ। जनताले त्यति दुःख, नेपाल पनि कमजोर भएको छ, बनाउनु पर्यो। हुने पातको चिल्लो पात नहुने फुर्सो पात भने जस्तो नगर्नुला। हुनेको थाहा भइहाल्छ, 4-6 महिनामा के प्रगति हुँदैछ भन्ने थाहा भइहाल्छ। त्यही भएर एकचोटि कुर्सीमा बसेपछि मान्छेलाई सम्झिनुहोला सबैले। एउटाले मात्रै भोट दिएर जित्नु भएन, जसले जिते पनि जित्नुला, सबैले सहमति गरेरै जित्नु भयो होला, जित्नु नै होला। त्यही भएर खेलमा पनि एक गोलले हार्छ नि, त्यस्तै एक भोटले नै हारेपछि तल भइहाल्छ। एक भोटको एउटा मान्छेले नै माथि गरिदिया हुन्छ भने एक भोटले नै माथि बढाएर जितेकै हुन्छ जे चिजमा पनि। तर त्यो सम्झिनुलाई झलक्क झलक्क सम्झिनुलाई जनतालाई, जित्या छु भनेर मात्रै हाई हाई मात्रै नगर्नुला खुसीले। हार्नेको बाई बाई भए पनि उहाँहरूको पनि मन दुख्या होला, दुख्नु त जितौँ भन्ने त सबै लाग्छ। अब ठिकै छ, हार जित त हुन्छ केही काममा हैन। त्यही भएर त्यही हो, जसले जित्नुभयो नमस्ते गर्छु, सम्झिरहनुला, सम्झिने पानी छम्किने नगर्नुला। सोहीमा सत्य तथ्य हामी परदेशमा भए पनि।